यतिका धेरै पैसा लिएर परिवार समक्ष हस्तान्तरण गर्न आउनुभएको छ उहाँहरू। नमस्कार, होलेरी खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नन्दराम खड्का। योभन्दा 2 दिन अगाडि मात्रै हामीले रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 जसपुर गाउँमा कृषि पेसाबाट आफ्नो जीविको निर्वाह गर्दै आउनुभएका वर्ष 33 का श्यामराज रोकाज्यू 2 महिना बढी समयदेखि जन्डिस, पछि आएर ट्युबरकुलोसिस, क्षयरोग नेपालीमा र अन्य शारीरिक स्वास्थ्यमा आएको समस्याका कारण उहाँ बिस्तारामै थला परिराख्नु भएको, उहाँको शरीर लगायत शारीरिक संवेदनशील अङ्गहरूमा पनि सुजन आउन थालेको, सुन्निएको लगायतका कुराहरू यहाँहरूमाझ उजागर गरेका थियौँ र उहाँहरूले पटक पटक गरेर बिरामी श्यामराज रोकाज्यूलाई दाङको विभिन्न अस्पतालहरूमा उपचारका लागि पनि पुर्याउनु भयो घर परिवारले भन्ने सुनेका थियौँ। र निम्न आर्थिक अवस्थाका यो परिवारले उहाँलाई आफ्नो भएको पैसाले उपचार गर्दा गर्दै पैसा नपुगेपछि दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसियुमा उपचारका लागि भर्ना हुनुभएको उहाँलाई एक रात मात्रै आइसियुमा राखेर अब उहाँको जिन्दगी उहाँलाई बचाउने आशा मारेर विक्षिप्त भएर परिवारले घर फर्काएर लिएको कहाली लाग्दो उहाँहरूको अनुभव हामीले सुनेका थियौँ। र बिरामी श्यामराज रोकाज्यूले चाहिँ उपचारका लागि घर परिवारलाई अस्पतालसम्म पुर्याउन आफन्तहरूलाई गुहार माग्दै हुनुहुन्थ्यो, किनकि त्यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर छ उहाँको, कलिलो उमेर भएका कारणले गर्दाखेरि उहाँले आफ्नो जीवनलाई गुमाउन चाहनुहुन्न। त्यसका बावजुद पनि यहाँका स्थानीय समाजसेवी निवर्तमान वडा अध्यक्ष यामबहादुर दसौँदीज्यू, रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष गोविन्द बहादुर डाँगीज्यू लगायतका व्यक्तिहरूले उहाँहरूको अगुवाईमा श्यामराज रोकाज्यूलाई अस्पतालसम्म पुर्याउनको निमित्त आर्थिक सहयोग भएको थियो त्यो दिन करिब 9-10 हजार जति। त्यसपछि घर परिवारसँग उपचारका लागि अलिकति केही आशा पलाएको थियो। हाल उहाँलाई उपचारका लागि लगिएको छ, तथापि सफल उपचार गर्नको निमित्त पर्याप्त पैसा आर्थिक स्रोत भने नभएको परिवारजनले आज पनि हामीलाई जानकारी दिनुभएको छ। र 2 दिन अगाडि मात्रै यहाँका निवर्तमान वडा अध्यक्ष यामबहादुर दसौँदी राणाज्यू, वडा अध्यक्ष गोविन्द बहादुर डाँगीज्यू र हामीले होलेरी खबर मार्फत उहाँको आर्थिक सहयोग सङ्कलन अभियानका निम्ति संयुक्त रूपमा अनुरोध गरेका थियौँ। उहाँलाई बचाउनको निमित्त, उहाँको सफल उपचारका लागि, उहाँको जीवन रक्षार्थ होलेरी खबरमा प्रकाशन भएको, प्रसारण भएको उहाँको शारीरिक अवस्था, परिवारको अवस्था लगायतका कुराहरू देखिसकेपछि यहाँका समाजसेवी वडा अध्यक्षज्यूहरूको आह्वान पश्चात रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 ठेगाना भई घोराई 14 को सब्जी मण्डीमा सफल व्यवसाय गर्दै आउनुभएका युवा व्यवसायी तारा डाँगी र घोराही दाङको नारायणपुरमा स्वर्गद्वारी कृषि फर्म सञ्चालन गर्दै आउनुभएका अन्य अर्का एकजना सफल युवा उद्यमी जसको ठेगाना रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 हो, उहाँको स्थायी ठेगाना, महेन्द्र थापा, उहाँहरूको नेतृत्वमा आज करिब 2 दर्जन जति सहयोगी मनहरू बिरामी श्यामराज रोकाज्यूको उपचारका लागि नगद पैसो समेत लिएर, यतिका धेरै पैसो लिएर परिवार समक्ष हस्तान्तरण गर्न आउनुभएको छ उहाँहरू। र हामीले होलेरी खबरले समाजमा रहेका दिनदुखीहरूको घाउमा मलम लगाउनको निमित्त विगतदेखि नै विभिन्न समयमा निरन्तर रूपमा आफ्नो कार्यहरू गर्दै आइरहेको छ र हामी आज यो कार्यक्रमको सहजीकरण गर्न आएका छौँ। हामीसँग रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष गोविन्द बहादुर डाँगीज्यू पनि यो कार्यक्रममा सहभागी हुनुभएको छ। त्यसै गरी रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 का निवर्तमान वडा अध्यक्ष यामबहादुर दसौँदी राणाज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ र दाङबाट त्यो शहीद मार्गको धुलो धुवाँ खाँदै मनमा मानवीय भावनाले उहाँहरूलाई श्यामराज रोकाज्यूको अवस्था देखिसकेपछि सहन नसक्ने गरी मनले चाहिँ सहयोगको लागि उहाँको सफल उपचारका लागि सहयोगका लागि उहाँहरूलाई डोर्याएपछि त्यो शहीद मार्गको धुलो धुवाँ नभनेर यहाँसम्म आइपुग्नुभएका सहयोगी मनकारी व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी यस क्षेत्रका अगुवा समाजसेवी सुखवीर घरतीज्यू लगायतका हामी आज संयुक्त रूपमा बिरामी श्यामराज रोकाज्यूको घरसम्म आइपुगेका छौँ र सरसर्ती रूपमा म सहयोगी मनहरूको नाम वाचन गर्न गइरहेको छु। उहाँहरूको नाम वाचन गरिसकेपछि सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यहाँहरूलाई लाग्न सक्छ सहयोग हस्तान्तरण गर्ने ठाउँमा पनि भिडियो नै किन बनाउनु पर्यो, किन देखाउनु पर्यो भन्ने पनि लाग्न सक्छ। तर यसको पनि म स्पष्ट कारण यहाँहरूलाई बताइदिउँ कि जब जब मान्छेलाई दुःख पर्छ, समस्या पर्छ, सङ्कट पर्छ, तब तब मानिस सामाजिक प्राणी भएका कारणले गर्दाखेरि अन्य मानिसले नै, सामाजिक मानिसहरूले नै व्यक्तिलाई सहायता गर्ने हो, उसको जीवन रक्षार्थ सहयोग गर्ने हो। त्यसकारण हामीले यो भिडियो बनाएर यहाँहरूमाझ के पनि सन्देश दिन खोजिरहेका छौँ भनेपछि श्यामराज रोकाज्यूको उपचारका लागि जीवन र मृत्युको दोसाँधमा रहनुभएका श्यामराजजीको उपचारको लागि यहाँहरूको पनि मनबाट मानवीयताको भाव जागृत भएर उहाँलाई स्वैच्छिक सहयोग गर्ने भावना पैदा होस् र यहाँहरू जस्ता मनकारी दर्शकहरूले पटक पटक विभिन्न कालखण्डमा विभिन्न व्यक्तिहरूलाई, दुखी पीडितहरूलाई सहयोग पनि गर्दै आउनुभएको छ, त्यो हामीले देखेका छौँ। यसकारण पनि यो भिडियो तपाईँहरूमाझ पुर्याएका छौँ र यो भिडियोलाई जति सक्दो सेयर पनि गरिदिनु होला भन्दै ताराबहादुर डाँगी घोराई 14 का सफल युवा व्यवसायी ताराबहादुर डाँगी, उहाँको स्थानीय स्थायी ठेगाना रुन्टीगढी गाउँपालिका 5 रोल्पा हो। उहाँले 10,000 रुपैयाँ नगद सहयोग प्रदान गर्नुभएको छ भने महेन्द्र थापा रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 का स्थायी ठेगाना भएका उहाँ घोराई 10 नारायणपुरमा स्वर्गद्वारी कृषि फर्म सञ्चालन गर्दै आउनुभएको छ। उहाँले पनि नगद रु 10,000 सहयोग रकम लिएर आउनुभएको छ। जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ। त्यसै गरी श्यामबहादुर सेजुवाल रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 स्थायी ठेगाना र हाल घोराई 14मा सेजुवाल सप्लायर सञ्चालन गर्दै आउनुभएको श्यामबहादुर सेजुवालज्यूले पनि रु 3,100 नगद सहयोग ल्याएर आउनुभएको छ। त्यसै गरी घोराई 14मै रहमान तरकारी सप्लायर्स सञ्चालन गर्दै आउनुभएका मजिब रहमान शाह, जो नेपाली काङ्ग्रेस दाङका क्षेत्रीय प्रतिनिधि पनि हुनुहुन्छ, उहाँले पनि नगद रु 2,100 रुपैयाँ श्यामराज रोकाज्यूको उपचारका लागि सहयोग लिएर आउनुभएको छ। त्यसै गरी कुमार घरती मगर घोराई 18 दाङका कृषि उद्यमी हुनुहुन्छ, उहाँले रु नगद 5,000 रुपैयाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी यज्ञ बोहरा कपुरकोट गाउँपालिका वडा नम्बर 5 का नेपाली काङ्ग्रेसका वडाका पार्टी सभापति हुनुहुन्छ, उहाँले रु 1,100 रुपैयाँ नगद सहयोग ल्याएर आउनुभएको छ। त्यसै गरी सीता बुढाथोकी रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 की समाजसेवी, उहाँले पनि श्यामराज रोकाज्यूको उपचारार्थ रु 1,000 रुपियाँ नगद सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी ऋषिगिरी अर्घखाँची, उहाँले पनि रु 2,500 रुपैयाँ नगद सहयोग पठाउनु भएको छ। त्यसै गरी रेखबहादुर कार्की रुन्टीगढी गाउँपालिका 9 रोल्पा स्थायी ठेगाना भई हाल घोराई 9मा रहनुहुने समाजसेवी, उहाँले पनि नगद रु 2,500 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सुरेन्द्र चौधरी घोराई 2 रामपुरका समाजसेवी, उहाँले पनि नगद रु 2,000 रुपैयाँ सहयोग रकम पठाउनु भएको छ। त्यसै गरी स्वर्गद्वारी कृषि फर्मका त्यहाँ कार्यरत मजदुरहरूले पनि आफ्नो पसिनाबाट पसिना साटेर श्रम गरेर कमाउनु भएको पैसा मार्फत केही रकम जम्मा गरेर 20जना श्रमिक मजदुरज्यूहरूले नगद रु 5,000 रुपैयाँ एकमुष्ट रूपमा सहयोग गर्नुभएको छ। त्यसै गरी टोपबहादुर विक र केसरी विक रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 का समाजसेवी हुनुहुन्छ। उहाँ दम्पतिले पनि नगद रु 2500 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसै गरी गणेश बुढाथोकी, मनोज होटल घोराई, उहाँको एक समय दाङको घोराईमा निकै प्रख्यात होटल थियो र हाल उहाँ रोजगारीको सिलसिलामा फ्रान्समा रहनु भएको छ। उहाँले नगद रु 7700 रुपैयाँ तारा डाँगी मार्फत पठाउनु भएको छ। र त्यसै गरी घनश्याम घरती समाजसेवी हुनुहुन्छ, रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 को, उहाँले पनि नगद रु 5000 श्याम रोकाज्यूको उपचारका लागि सहयोग गर्नुभएको छ। यसरी सहयोगी दाताहरूले, मनका धनी व्यक्तित्वहरूले श्याम रोका राज रोकाज्यूको सफल उपचारका लागि आज जम्मा 59,400 रुपैयाँ नगद ल्याएर आउनुभएको छ। उहाँहरूलाई जोरदार तालीले एकपटक सम्मान गरौँ र आशा पनि गरौँ यसै गरी नै अब श्यामराज रोकाज्यूको सफल उपचारका लागि सहयोगी हातहरू, सहयोगी मनहरूले आफ्ना सहयोगी हातहरू फैलाइदिनु हुनेछ र यो रकमले पनि श्यामराज रोकाज्यूलाई काठमाडौँमा उपचार गर्नको निमित्त धेरै हदसम्म सघाउ पुग्नेछ भने अन्य सहयोगी दाताहरूले पनि सहयोग ल्याएर हस्तान्तरण गर्नुहुनेछ श्यामराज रोकाज्यूको जीवन रक्षार्थ भन्ने विश्वास हाम्रो रहेको छ। र हामीले अब लगतै उहाँ श्यामराज रोकाज्यूको श्रीमती धर्मपत्नी हुनुहुन्छ, हजुरको नाम? उहाँ श्यामराज रोकाज्यूको धर्मपत्नी हुनुहुन्छ निता रोकाज्यूलाई यो नगद पैसा, अनिता रोकाज्यूलाई दाताहरूले ल्याउनु भएको नगद पैसा हस्तान्तरण गर्दैछौँ र उहाँहरूले आफ्नो श्रीमानलाई उहाँको देवरले सर्वजित रोकाज्यूले श्यामराज रोकाज्यूलाई अस्पतालसम्म लगेर जानुभएको छ। उहाँहरूले ब्याङ्किङ सुविधा मार्फत त्यहाँ पठाइदिनु हुनेछ भन्ने अपेक्षा लिएका छौँ। र अब भने लागौँ सहयोग हस्तान्तरण गर्नको निमित्त समाजसेवी तारा डाँगी व्यवसायी तथा समाजसेवी तारा डाँगी व्यवसायी तथा समाजसेवी महेन्द्र थापा ज्यू लगायतका सहयोगी व्यक्तित्वहरूले सहयोग हस्तान्तरण गर्नुहुनेछ। साथसाथै जसमा सहजीकरणका लागि रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 का निवर्तमान वडा अध्यक्ष यामबहादुर दसौदी राणाज्यू, वडा अध्यक्ष हालका वडा अध्यक्ष गोविन्द बहादुर डाँगीज्यू लगायतले सहयोग हस्तान्तरण गर्नुहुनेछ। अभिभावकीय भूमिकाबाट यस वडाका निवर्तमान वडा अध्यक्ष यामबहादुर दसौदीज्यू र श्यामराज रोकाज्यूको धर्मपत्नी अनिता रोकाज्यूले सहयोग रकम ग्रहण गर्नुहुनेछ भने मनकारी दाताहरूले भन्ने सहयोग हस्तान्तरण गर्नुहुनेछ। वडा अध्यक्षज्यू पनि सहजीकरण यसमा उहाँले पनि गर्नुहुनेछ। र नगद रु 59,400 रुपैयाँ सहयोग रकम प्रदान गरिएको छ र दाताहरूलाई हामी एकदमै हार्दिक नमन, हृदयदेखि नै हार्दिक नमन एवं आभार प्रकट गर्दछौँ। किनकि जहाँ जहाँ दुःख पर्छ श्यामराज रोकाज्यूको घरमा मात्रै होइन, समाजसेवी युवा व्यवसायी तारा डाँगी, महेन्द्र थापाज्यू लगायतका व्यक्तित्वहरूले विभिन्न कालखण्डमा विगतका समयहरूमा पनि जहाँ जहाँ दुःखी पीडितहरू छन्, जसलाई दिन लाग्छ त्यो ठाउँमा उहाँहरू पुग्दै आउनुभएको कुरा पनि यहाँहरूमा हामीले जानकारी गराउँ। र अबको यो क्रममा आफ्ना केही भनाइहरू राखिदिनको निमित्त म युवा व्यवसायी तथा समाजसेवी तारा डाँगीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यस्तो त अब केही छैन होइन।
हजुर।
ठिकै छ, हामीले यो अब आफ्नो गाउँको छिमेकको अब दुःख देखेर होइन, सबैले अब थोरै थोरै मात्रै भए पनि उठाएर केही सहयोग होला भन्ने हिसाबले सबै साथीभाइले भनेर हामी सहयोग गर्नको लागि यहाँ आइयो। त्यही भएर हाम्रो थोरै सानो सहयोगले कसैको जीवन बाँच्छ भनेपछि होइन, हामीले अब एक एक हजार दुई दुई हजार हामी यत्तिकै पनि सकिन्छ भनेर सबै अब जम्मा भएर आएर सहयोग गरिदिएको। उहाँको उपचारको लागि हामी जस्तै सबैले अब थोरै थोरै भए पनि सहयोग गरिदिउँ भनेपछि सबैको हामीले जति पनि हेर्नु भएको छ यो उसलाई थोरै भए पनि सहयोग गरिदिनु होला सबैले भन्न चाहन्छु म।
हजुर चाहिँ प्रायः जस्तो होइन रुन्टीगढी मात्रै नभएर बाहिर पनि पुग्नुहुन्छ दुःखी पीडितहरू कहाँ सहयोग लगेर।
यो के कुराले प्रेरित गर्छ तपाईँलाई चाहिँ? तपाईँसँग धेरै धन भएर हो वा तपाईँसँग ठुलो मन भएर हो होइन?
त्यो होइन, हेर्नुहोस्, मन हाम्रो मन मात्रै अलिकति उ भएर होइन, मन खाएर अब कसैको पनि आर्थिक अवस्था सबैको हाम्रो पनि भोलि त्यस्तै नहोला भन्न सकिन्न होइन। हामी जस्तै सबैको अवस्था अब कतिखेर कसलाई के पर्छ भन्ने कसैलाई पनि थाहा हुँदैन। त्यही भएर भोलि हामीलाई पनि त्यस्तो पर्ला, कसैबाट अब कहीँबाट सहयोग मागेर उ गर्ने होला भनेर अब हामी त्यसरी अब प्रशस्त सम्पत्ति भएर त कहाँ त्यस्तो उ गर्न सकिन्थ्यो र होइन। त्यो होइन कि हाम्रो सब अब मनैदेखि आत्मीदेखि सब साथीभाइ मिलेर थोरै थोरै सहयोग गरेपछि यस्तो उपचार सहयोग होला भन्ने किसिमले मात्रै हामी आएको।
सुन्दर विचार।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। र महेन्द्र थापाजी हुनुहुन्छ, रुन्टीगढी 7 स्थायी ठेगाना भई घोराई 10 दाङको नारायणपुरमा स्वर्गद्वारी कृषि फर्म सञ्चालन गरेर आउनु भएको छ। स्वागत छ यहाँलाई, केही भन्नुहुन्छ?
धन्यवाद हजुर। यो श्यामराज रोका चाहिँ मेरो मामाको छोरो हो। मैले पनि हजुरको चाहिँ यो होलेरी खबरबाट यो अनलाइन मिडियाबाट हेरेर थाहा पाएँ। अनि म घोराही मन्डीमा आएको थिएँ। हजुरको ठ्याक्कै चाहिँ हाम्रो अब तारा साहुजी अनि यता चाहिँ श्यामबहादुर सेजवाल सरसँग चाहिँ हाम्रो चाहिँ भेटघाट भयो, छलफल भयो कि अब हामीले अन्तत सहयोग गरिरहेको छौँ, त्यहाँ पनि जाऊँ सहयोग गरौँ भन्ने कुरा उहाँले राख्नुभयो। ल हुन्छ जाउँ भनेर सबैले चाहिँ अब केही सहयोग गरौँ, अब हामी सहयोग गरेर होइन उपचार गर्न केही सहयोग हुन्छ भने हामीले गर्दा के हुन्छ त भनेर उपचार गर्दाको लागि चाहिँ हामीले चाहिँ सहयोग गर्न आएको हो। त्यो लगायत अब मैले अरू केही एक दुईजना साथीसँग पनि कुराकानी राखेँ, यस्तो यस्तो छ मेरो भाइ हो भनेर भनेपछि अब अर्घाखाँचीदेखि एकजना ऋषि गिरी भन्ने भाइ, उहाँले 2500 सहयोग गर्नुभयो। त्यसै गरेर यही सखीका एकजना रेखबहादुर कार्की भन्ने हुनुहुन्छ, उहाँले पनि 2500 दिनुभयो। त्यसै गरी हाम्रो काम गर्ने हाम्रा मजदुरहरू अब 20 जना हुनुहुन्छ, उहाँहरूले पनि अलिअलि गरेर 5000 रुपियाँ उहाँले दिनुभयो। जम्मा जम्मी अर्को एकजना सुरेन्द्र चौधरी भन्ने उहाँ चाहिँ घोराही 2 राम्रो हो, उहाँले पनि चाहिँ अब त्यो ल सहयोग गर्छु भने 2000 गर्नुभयो। त्यसै गरी मैले चाहिँ जम्मा जम्मी 22,000 रुपियाँ लिएर आएको छु। त्यसमा चाहिँ अब यो सहयोगले हजुर
हजुर, हजुरले जम्मा जम्मै 22,000 ल्याएर आउनुभयो, सबै गरेर चाहिँ आज 59,400 रुपियाँ सहयोग भयो होइन।
हजुर हजुर
अब केही हदसम्म हामीले अपेक्षा गरौँ यो रकमले सहयोग हुनेछ, अन्य मनकारी साथीहरूले पनि सहयोग लिएर आउनु होला भन्ने अनुरोध पनि हुनसक्छ तपाईँको चाहिँ होइन।
हुनेछ। हजुर हजुर हजुर। अब अन्य चाहिँ यस्तै हामी जस्तै अन्य साथीहरू अब सहयोग गर्ने कुनै होइन मनका साथीहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ सबैले सहयोग गर्नुहोस्। सहयोगको अपेक्षा गर्दछु। र मेरो चाहिँ अब भाइ चाहे चाहिँ अब त्यो हस्पिटलबाट निको भएर अब देख्न पाऊँ भन्ने चाहिँ मलाई चाहिँ कामना गर्दछु।
धन्यवाद यहाँलाई। केही भन्नुहुन्छ हजुरले?
ठिकै छ। अब हाम्रो जो सानोतिनो सहयोगले पनि यो बाबुको सबै कुरा ठिकठाक भएर पारिवारिक राम्रो तरिकाले चल्यो, राम्रो तरिकाले उसले पनि घर परिवार धान्न सक्यो भने हाम्रो सानो सहयोगले गर्दा उसलाई पनि त्यो सहयोग होस् र अब आगामी दिनहरूमा त्यो बाबुलाई सबै राम्रो होस् भन्ने चाहन्छु। अरू त धेरै भन्नु केही छैन।
धन्यवाद। आज सेजवाल सबलाइफका सञ्चालक हुनुहुन्थ्यो सुखवीर घरतीज्यू पनि यो कार्यक्रममा आज सैबाङबाट उपस्थित हुनुभएको छ, के भन्नुहुन्छ?
धन्यवाद। सेवा नै धर्म हो भन्ने उक्तिलाई आत्मसात गर्दै हामी सबैले एक्लै थुकी सुखी छैल थुकी नदी भन्ने आहान छ। त्यसै गरी सबैले सानो सानो सहयोग भए पनि आफ्नो आत्माले अन्तरात्मादेखि नै खुसी भएर सबैले सानो सानो सहयोग हामीले चाहिँ गर्न सक्यौँ भने उहाँको स्वास्थ्य रक्षार्थ यो ठुलो चाहिँ योगदान हुनेछ भन्दै अन्य सहयोगी मन दाताहरू मनकारीहरूलाई पनि यसै गरी आफ्नो अमूल्य सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यहाँलाई पनि। र जानकारी गराउँ, योभन्दा 2 दिन अगाडिको भिडियो यहाँहरू दर्शकहरूले श्यामराज रोकाज्यूको सहयोगको लागि अपिल गरिएको भिडियो निकै सेयर गरिदिनु भयो, सबैले स्वास्थ्य लाभको कामना गरिदिनु भयो, सहयोग अपिल पनि गरिदिनु भयो। त्यो समयदेखि नै श्यामराज रोकाज्यू बिरामी भइसकेपछि अत्यन्त संवेदनशील बनेर सहयोगको लागि याचना गर्नुभएको थियो। त्यो दिन पनि उहाँका छिमेकी एवं यस वडाका अग्रज समाजसेवी रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 का निवर्तमान वडा अध्यक्ष यामबहादुर दसौँदीज्यूसँग पनि थोरै कुराकानी गर्दछौँ। स्वागत छ यहाँलाई होलेरी।
धन्यवाद यहाँलाई।
अस्ति तपाईँहरूले होलेरी खबर मार्फत चाहिँ नि सहयोगको लागि अनुरोध गर्नुभएको थियो होइन, सहयोगी मनकारी व्यक्तित्वहरूलाई श्यामराज रोकाजीको उपचारका लागि।
सर्वप्रथम त श्यामराज रोकालाई हामीले घोराई हस्पिटलमा राप्ती विज्ञान प्रतिष्ठानबाट जब चाहिँ ल्याइयो, फिर्ता ल्याइयो उपचारको लागि खर्चको अभावको कारणले गर्दा र उहाँ मृत्यु र जुन बाँच्ने उसको दोसाँधमा चाहिँ हुनुहुन्थ्यो र आर्थिक अवस्थाको कमजोरीले गर्दाखेरि हामीले यो रुन्टीगढी ५ को वडा अध्यक्षको सहजीकरणमा तपाईँहरू जुन होलेरी खबरका तपाईँहरूलाई पनि यहाँ खबर गरियो र कमसेकम कसैको जीवन कसैको सहयोगले बच्छ भनेपछि हामीले किन सहयोग नगर्ने भन्ने खालको कुरो होलेरी खबर मार्फत चाहिँ जुन सूचना प्रवाह चाहिँ गरियो र तदनुरूप हामीहरूले केही साथीहरूले त्यतिखेर पनि सहयोग गऱ्यौँ र तत्कालै हामीले उसै दिन नै हामीले काठमाडौँ साँझ घोराइको 7 बजेको नाइटको टिकट काट्न पठाएर यहाँबाट पठाइयो उपचारको लागि। र आज त्यो सूचनालाई हेरेर, त्यो सञ्चार माध्यमबाट चाहिँ भएको प्रवाहलाई हेरेर आज जुन सहयोगी मनका धनी व्यक्तित्वहरू जसले आफूले चाहिँ आफ्नो ऊ अनुसारको चाहिँ सहयोग गर्न चाहनु भएको थियो, उहाँ आज यही घरमा आएर चाहिँ सहयोग गर्नु भइदिएको।
कस्तो महसुस भइरहेको छ तपाईँलाई
आज खुसी लागेको छ र पक्कै पनि श्यामराज रोकाको चाहिँ जीवन बाँच्छ म विश्वस्त छु र म हिजो अपडेट म फोन सम्पर्कमा पनि भइरहिरहेको छु र उपचारको लागि उहाँ चाहिँ हिजो मात्रै इमर्जेन्सीमा चाहिँ राखिएको थियो र सम्पूर्ण जाँच चाहिँ भइसकेको छैन, अझै पनि केही ब्लडहरू चेक जाँच राति मात्रै रिपोर्ट आउँछ भन्ने खालको खबर पाएको छु।
भन्ने कुरामा अविश्वस्त हुनुहुन्छ?
म आज अलिकति सम्पर्कमा हुन पाएको छैन, अहिले तत्कालै म फेरि पुनः चाहिँ त्यो सम्पर्कमा हुन्छु र उहाँको जीवन बाँचोस् र सबै सहयोगी मनकारी व्यक्तित्वहरूले पुनः अरू यो मिडिया हेरेर पनि सहयोग गर्नुहुनेछ र हामी सबैले चाहिँ सक्दो सहयोग जसले जति सक्छ, हामी धेरै भन्दैनौँ थोरै भन्दैनौँ, जसले जति आफ्नो गच्छे अनुसारको सहयोग गर्दै हाम्रा बिरामीहरूलाई चाहिँ र जुन श्यामराज रोकालाई चाहिँ बचाउने अभियानमा चाहिँ लागौँ र भोलिका दिनमा हामीलाई पनि त्यो नपर्ला भन्न सकिँदैन भोलि त्यो अवस्थामा। र त्यसो हुँदाखेरि आज जुन खालको चाहिँ यो भूमिका निर्वाह गरेर यो मिडिया साथीहरू चाहिँ तपाईँहरू आएर जुन सूचना प्रवाह गरिदिनु भएको छ तपाईँहरूलाई पनि धन्यवाद। र हाम्रा सहयोगी मनकारी व्यक्तित्वहरू जुनले यहाँ चाहिँ आएर चाहिँ सहयोग आज मात्रै चाहिँ सहयोग चाहिँ उठेको छ 60,400 रुपियाँ चाहिँ अहिले थप कृपाराम भण्डारीज्यूले पनि 1,000 रुपियाँ चाहिँ सहयोग चाहिँ प्रदान गर्नुभएको छ र यो सबै सहयोग हामी तत्कालै चाहिँ अब आज चाहिँ बिदा छ, भोलि नै ब्याङ्क ग्लोबल आइमीमा छ सर्वजित रोकाको खातामा हामीले चाहिँ पठाइदियो, त्यो उपचारको खर्च चाहिँ लागू हुनेछ भन्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
र अहिले भर्खरै मात्रै कृपाराम भण्डारी रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 का स्थानीय समाजसेवी कृपाराम भण्डारीज्यूले नगद रु 1000 रुपैयाँ सहयोग प्रदान गर्नुभएको छ। यससँगै आजको यो अहिलेसम्मको समयमा सहयोगी दाताहरूबाट जम्मा भएको रकम चाहिँ 60,400 रुपैयाँ भएको छ। कृपाराम भण्डारीज्यूलाई जोरदार तालीले सम्मान गरौँ। सामुदायिक वनबाट पनि 4-5 हजार जति सहयोग गर्नुहुन्छ श्यामराज रोकाजीको उपचारका लागि।
म 4-5 हजार सहयोग गर्न सक्छु। हजुर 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 हजुर, त्यो संस्थागत भएको हुनाले अब त्यो निवेदन मलाई चाहिन्छ।
उहाँहरूले निवेदन दिनु पर्यो परिवारले है। सुन्दर सुन्दर विचार प्रदान गर्नुभएको छ कृपाराम भण्डारीज्यूले। 5,000 सामुदायिक वनको सार्वजनिक संस्थाको तर्फबाट पनि सहयोग गर्छु भन्नुभएको छ। उहाँलाई एकपटक पुनः जोरदार तालीले सम्मान गरौँ। र त्यसै गरी 60,400 रुपैयाँ अहिलेको यो पिरियडसम्म सङ्कलन भइसकेको छ। यस बिचमा रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष गोविन्द बहादुर डाँगीज्यू पनि निरन्तर रूपमा श्यामराज रोकाज्यूको उपचारका लागि पहल गर्दै आउनुभएको छ भन्ने अन्य यस्ता दुखी पीडितहरूको समस्यामा पनि आफै स्वयं दाङ पुगेर विभिन्न कालखण्डमा खट्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। वडा अध्यक्षज्यू पनि आज पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँसँग पनि थोरै कुराकानी गरौँ। वडा अध्यक्षज्यू नमस्कार, स्वागत यहाँलाई।
नमस्कार नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै हजुर, आरामै।
अस्ति योभन्दा 2 दिन अगाडि होइन श्यामराज रोकाज्यूको त्यो चित्कार, परिवारको चित्कार, समाजको चित्कार हेऱ्यौँ होइन। तपाईँहरूले सहयोग पनि गर्नुभयो, तपाईँहरूले सुरुवात पनि गरिदिनु भयो, सहयोग आह्वान पनि गरिदिनु भयो।
हजुर,
आज हेर्नुहोस् त रुन्टीगढी गाउँपालिकाभित्रका व्यवसायी साथीहरू र बाहिरका मनकारी व्यक्तित्वहरूले गरेर जम्मा 60,400 रुपैयाँ सहयोग हस्तान्तरण भयो। कस्तो महसुस गर्नुभएको छ वडा अध्यक्ष, वडाको जनप्रतिनिधि, वडाको अभिभावकको हिसाबले?
सर्वप्रथम त म यस रेडियो के अरे होलेरी खबरलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, किनभने हाम्रो माध्यम भने तपाईँ भइदिनु भयो। हाम्रो के अरे बिरामी श्यामराज रोका जुन अवस्थामा थलिएर घर बसिरहनु भएको अवस्था थियो, उहाँले त्यहाँसम्म काठमाडौँसँग लग्ने उपचार गर्न पुर्याउने र आजको यो जुन सहयोगी हातहरू अगाडि बढाउने पहल कदमी गर्ने जुन तपाईँहरूले भूमिका खेलिदिनु भयो, हामी मार्फत अथवा उहाँहरू सहयोगी मन सहयोगी दाताहरूसँग जहाँसम्म पुर्याउने माध्यम बनिदिनु भयो, त्यसको लागि म होलेरी खबरलाई धन्यवाद दिन चाहन्छु। र हामी खास गरी यो रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 5 मात्र नभएर हामीले योभन्दा अगाडि पनि धेरै टोल बस्ती विपन्न अथवा त्यस्ता खालका सहयोगका अभियानहरू अगाडि बढाएका छौँ र त्यसमा पनि पक्कै पनि उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। हामीलाई लाग्छ उहाँहरूबाट हामी जनप्रतिनिधि अथवा अभिभावक ऋणी भएको जस्तो लाग्छ, किनभने हामीले आह्वान गर्ने उहाँहरूले सहयोग गरिरहनु भएको छ र मलाई लाग्छ यो सहयोगले श्यामराज रोकाको जीवन रक्षा हुनेछ र उहाँको उपचारमा सहजीकरण हुनेछ, सहयोग हुनेछ भन्ने कुरा मैले राख्न चाहन्छु।
अझै पनि हामीलाई देश तथा विदेशबाट हेरिराख्नुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरूलाई के भन्न चाहनुहुन्छ? उहाँको सफल उपचारको लागि यति रकम त पर्याप्त त हुँदैन होला, उहाँको केस अलिक सेन्सिटिभ छ होइन?
हुँदैन, पक्कै पनि, पक्कै पनि, अवश्य पनि यो यति पैसा सहयोग आएको छ, यसले मात्रै उपचार सम्भव नहुन सक्छ। त्यसकारण स्वदेश तथा विदेश बस्नुहुने र हिजोको दिनदेखि नै जुन सहयोगी हात अगाडि बढाउनु भयो, सहयोगको हाम्रो अभियानलाई सहयोग साथ दिनुभयो, समर्थन गरिदिनु भयो र जुन बिरामीहरू अहिले उपचार भएर के अरे चलायमान अवस्थामा अथवा स्वस्थ अवस्थामा भएर बसिरहनु भएको छ। अब गर्ने पालो तपाईँहरूको, अब श्यामराज रोकाको जीवन रक्षाको लागि तपाईँहरूले स्वदेश तथा विदेश बस्ने सम्पूर्ण नेपाली नागरिक अथवा श्यामराज रोकालाई चिन्ने सम्पूर्णमा म सहयोगको हार्दिक अपिल गर्न चाहन्छु।
धन्यवाद अध्यक्ष जानकारीका लागि।
धन्यवाद।
र हामी होलेरी खबर मार्फत पनि यहाँहरूलाई जानकारी गराउँ कि अन्य दिनहरूमा पनि आगामी आजको लागि सहयोग गरेर आउने 60,500 रुपियाँ जम्मा नगद सहयोग लिएर आउने सम्पूर्ण सहयोगी दाताहरूलाई उहाँहरूप्रति हार्दिक नमन एवं आभार कृतज्ञता व्यक्त गर्दछौँ। किनकि सेवा नै धर्म हो र सहयोग नै कर्म हो। सुखमा तपाईँ हामी आफ्नो ठाउँमा, आफ्नो घरमा, आफ्नो समुदायमा, समाजमा छँदैछौँ, तर जब जब मान्छेलाई दुःख पर्छ तब तब सहायता गर्ने नेपाली समुदायको परापूर्वकालदेखि नै चल्दै आइरहेको प्रमुख विशेषतामध्येको एक हो। र हामीले होलेरी खबर मार्फत व्यक्तिसँग जोडिएर व्यक्तिका चरित्र हत्या हुन पुग्ने खालका समाजमा नकारात्मक प्रभाव पर्ने खालका समाचारहरूलाई सम्प्रेषण गर्दैनौँ, तर होलेरी खबरको साथले, सहजीकरणले, हाम्रो सक्रियताले समाजमा कसैको जीवन रक्षा हुन्छ भनेपछि हामी त्यस्तो अवस्थामा हाम्रो पत्रकारिताको धर्मअनुसार दुखी पीडितहरूको, समाजका उत्पीडित, समाजका असहाय विपन्न सर्वसाधारण नागरिकहरूको घर दैलो आँगनसम्म पुग्ने, उहाँहरूका लागि सहयोगको गुहार मागिदिने, त्यसै गरी सम्बन्धित निकाय, स्थानीय सरकार लगायतका राज्यका निकायहरूलाई पनि घचघच्याउने कार्य हामीले गर्दै आइरहेका छौँ। र हामीले स्क्रिनमा पनि खाता आज पनि सर्वजित रोकाज्यूको खाता राखिदिएका छौँ। यहाँहरूले यसै गरी जम्मा गरिदिनु होला र हामी मार्फत सहयोग हस्तान्तरण गर्ने मनसा यदि यहाँहरूको छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। आजको लागि सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।